हरेक चाडबाडको आआफ्नै महत्त्व हुन्छ, मान्यता हुन्छ। कुनै चाडबाड पानीको हुन्छ भने कुनै माटोको। भोलि पर्ने जनै पूर्णिमा भने धागो र बन्धनको चाड हो। धागो अर्थात् पवित्रता, सुरक्षा र बन्धन। हजुर, जनै पूर्णिमाको दिन हामी हातमा डोरो बाँध्छौँ, साथसाथै क्वाटी पनि खाने गर्दछौँ। नमस्कार, म साक्षी लम्साल र यहाँहरू कार्यक्रम रजतपट हेर्दै हुनुहुन्छ भने कार्यक्रमलाई अगाडि बढाउँ यी हेडलाइन्सबाट। सरकारले मदन आश्रितको दासढुङ्गा दुर्घटनामाथि फिल्म बनाउन अनुमति दिएन। अनुमतिका लागि स्क्रिप्ट राष्ट्रपति कार्यालयसम्म पुर्याइयो। शुक्रबारदेखि रिलिज हुँदै 1000 जुनीसम्म फर्किएला त आर्यनको गुमेको स्टारडम। बिकिनी फोटोले आलोचना खेपिरहँदा साम्राज्ञी साडीमा देखिनुको रहस्य के? टेलिफिल्मका कमेडियन चलचित्रमा हाबी। सरकार फिल्मकर्मीलाई गाह्रो पार्न कडा विधेयक ल्याउँदै। आजको कार्यक्रम सुरुवात गरौँ तातो गसिपबाट। भनिन्छ नि, सारीमा नारी कति राम्री, त्यसमाथि नि निधारमा रातो टिका भयो भने त कति सुहाउँछ होला है।
फिल्म रिलिजको समयमा त कलाकारको चर्चा हुनु स्वाभाविकै हो, तर अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई चर्चामा आउन कुनै मौसम कुर्नु पर्दैन। पहिलो फिल्म रिलिज भएदेखि आजसम्म उनी निरन्तर मिडियाको खबर बनिरहेकी छिन्, गसिपमा छाइरहेकी छिन्। उनको चर्चामा आउने कायदा पनि फेरिएको छैन। कहिले बोयफ्रेन्डसँगको सम्बन्धका कारण चर्चामा आउँछिन् त कहिले ग्ल्यामरस लुक्सका कारण, कहिले समुद्री किनारमा खिचिएको बिकिनी तस्बिरका कारण त कहिले आफैले दिएको विवादास्पद अभिव्यक्तिका कारण। अब हालसालकै कुरा गरौँ न। केही दिनअघि कामबाट थकित भएपछि साम्राज्ञी आफ्नो बोयफ्रेन्ड देवांश जङ्गबहादुर राणासँग होलिडे मनाउन इन्डोनेसिया पुगेकी थिइन्। फ्यानहरूलाई यो खबर त्यति बेला मात्रै थाहा भयो जति बेला उनले आफ्ना सामाजिक सञ्जालमा बालीको समुद्री तटमा टु पिस लगाएर खिचाएका पोजका केही ग्ल्यामर तस्बिरहरू सार्वजनिक गरिन्। ती तस्बिरहरूले चर्चा बटुलिरहेकै बेला साम्राज्ञीको अर्को एक्सक्लुसिभ तस्बिर बाहिर आयो। उनले समुद्री तटमा प्रेमी देवांशसँग इरोटिक मुडमा खिचाइएका अन्तरङ्ग तस्बिरहरू उनकै बोयफ्रेन्डले इन्स्टाग्राम मार्फत सार्वजनिक गरे। तस्बिर मुनि उनले क्याप्सनमा लेखेका थिए, टु मच टु ह्यान्डल। त्यसपछि यो तस्बिर सामाजिक सञ्जालमा भाइरल भयो। यो त अति भयो भन्दै आम दर्शकदेखि उनका प्रशंसकले नै उनको चर्को आलोचना गरे। पक्कै पनि आलोचनाले उनको चित्त दुखायो क्यार। उनले इन्स्टाग्राममा व्यङ्ग्य गर्दै स्ट्याटस नै लेखिन्, कुकुर भुक्दै गर्छ, हात्ती लम्कदै गर्छ। उनको बिकनी तस्बिरलाई लिएर अहिले पनि फिल्म जगतमा कानीखुसी हुने गर्छ। यसरी बिकनी तस्बिरबाट आलोचना खेपिरहेकै बेला गत बिहिबार साम्राज्ञीले रातो टीका निधारमाको गीत सार्वजनिक कार्यक्रममा सबैलाई चकित पारिन्। अप्ठ्यारो मानी मानी हरियो रङको साडीमा देखिएर। पत्रकारले पनि सिधै बिकनीबाट आलोचना खेपेपछि साडीमा देखिनु भएको हो भनेर सोध्न सकेन। त्यसैले घुमाउरो शैलीमा सोधे, नारीलाई साडीमा राम्री देखिन्छ भन्छन्, तपाईँलाई कतिको कम्फर्ट फिल भइरहेको छ? प्रश्न सुनेपछि साम्राज्ञी बेसरी मुस्कुराइन् अनि यस्तो जवाफ दिइन्।
अफकोर्स लाइक राम्री देख्छ होइन, तर अनकम्फर्टेबल हुन्छ।
बिकिनी तस्बिरका कारणले आलोचना खेपिरहेको बेला असहज हुँदाहुँदा साम्राज्ञीले साडी लाउनुको रहस्य के होला? तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। अब कुराकानी गरौँ स्टार र स्टारडमको। यो चर्चा र स्टारडम बडो गजबको छ है। कतिखेर आफूसँग हुन्छ र कतिखेर हातबाट फुस्किन्छ, पत्तै हुँदैन। त्यही पनि कलाकार न हो, गुमेको स्टारडम एक दिन फर्केला भन्ने आशा त भइहाल्छ नि।
शुक्रबारदेखि रिलिज हुँदै 1000 जुनीसम्म फर्किएला त आर्यनको गुमेको स्टारडम। एउटा समय थियो अभिनेता आर्यन सिग्देलकै कारण हलमा दर्शकको ओइरो लाग्थ्यो। दर्शकमाझ उनको चक्लेटी लभर बोयको छवि प्रख्यात थियो। तर समय नै हो, सधैँ एकनासको कहाँ हुन्छ र। पछिल्लो समय आर्यनको करियर दिन प्रतिदिन ओह्रालो लागिरहेको छ। अनमोल केसी, प्रदीप खड्का लगायतका चक्लेटी हिरोको प्रवेशसँगै उनको स्टारडम कमजोर देखिएको छ। हलमा लगातार फिल्म फ्लप हुनु यसकै संकेत हो। आफूलाई पाका उमेरमा उतारेर उनले होमवर्क फिल्म खेले, तर त्यो पनि हलमा चलिदिएन।
त्यसपछि साम्राज्ञी राज्यलक्ष्मी शाहसँग जोडी बाँधेर कायरामा अभिनय गरे, तैपनि दर्शकले स्वीकारेनन्। अभिनेत्री रेखा थापासँगको तिक्ततालाई मित्रतामा परिणत गर्दै रुद्रप्रिया खेले, तर विडम्बना त्यो पनि असफल देखियो। यसरी लगातार असफल देखिएका आर्यनले अझै हार खाएका छैनन्। शुक्रबारबाट फेरि हल हलमा छाउँदैछन् विकास आचार्यले निर्देशन गरेको नयाँ फिल्म हजार जुनीसम्म मार्फत। ट्रेलर हेर्दा लाग्छ फिल्मको मूल कथा उनले निर्वाह गरेको पात्रसँग सम्बन्धित छ। निर्देशक विकास आचार्यले बताएअनुसार यो फिल्म विशुद्ध प्रेम कथामा आधारित छ। यो एउटा पुरुष कथा हो जो आफ्नो गुमेको प्रेम खोज्नलाई पोखरादेखि सिक्किमसम्म यात्रा तय गर्छ। हराएको प्रेम खोज्ने क्रममा आइपर्ने सङ्घर्षलाई नै फिल्मको मूल कथा भनिएको छ। यो फिल्ममा आर्यनसँगै प्रियङ्का कार्की, सञ्चिता लुइटेल, स्वस्तिमा खड्का, सलोन बस्नेत, शिवहरि पौडेल, अनुभव रेग्मी लगायतका कलाकारको पनि अभिनय छ। निर्देशक आचार्य मार्काका फिल्म रुचाउने दर्शकले फिल्मको ट्रेलर पनि मन पराएका छन्। एमजी रोडैमा लगायत गीतले पनि फिल्मको प्रचारमा राम्रै सघाउ पुर्याएको छ। अब हेर्न बाँकी छ यो फिल्मले आर्यनको गुमेको स्टारडम फर्काउला या फ्लप फिल्मको सूचीमा अर्को नाम थप्न मात्रै सघाउला।
यत्रो समयपछि तँलाई त्यो मायाको याद कसरी आयो?
मैले बिर्सेको चाहिँ कहिले थिएन।
बिर्सेको छैन भन्दैमा अर्काको सुहानी भेट्न जाने कुरो त आएन।
14 वर्ष पछाडि आफ्नो प्रेमीलाई आफ्नो अगाडि देख्दा हुन नसकेको आमा त छक्क पर्नुहुन्छ नि।
अब कुरा गरौँ अहिले बहसमा रहेको चलचित्र ऐनबारे।
संचार तथा सूचना प्रविधि मन्त्रालयले चलचित्र विकास बोर्डसँगको सहकार्यमा चलचित्र ऐन 2076 को मस्यौदा तयार गरिसकेको छ। विधेयकको मस्यौदा संसदमा दर्ता हुने तयारीमा छ, तर संसदमा दर्ता हुन नपाउँदै यो विधेयक विवादको भुमरीमा परेको छ। विधेयक नियमनमुखी भन्दा पनि नियन्त्रणमुखी भएको टिप्पणी फिल्मकर्मीहरू गरिरहेका छन्। विधेयकमा चलचित्रको परिभाषामै समस्या देखिएको छ। चलचित्रलाई जुनसुकै भाषा र प्रविधिमा बनेको चलायमान दृश्य देखिने कथानक चलचित्र, वृत्तचित्र, कार्टुन चलचित्र, एनिमेसन चलचित्र, टेलिचलचित्र, चलचित्र नाटक, विज्ञापन चलचित्र र साङ्केतिक भिडियो लगायत अन्य चलायमान चित्र सम्झनुपर्छ भनेर व्याख्या गरिएको छ। राज्यको परिभाषा अनुसार विज्ञापन चलचित्र र म्युजिक भिडियो लगायत सबै चलायमान चित्र अब चलचित्र हो। चलचित्रमाथि राज्यको यो परिभाषा सही छ त? विधेयकमा चलचित्रको परिभाषा पढेपछि फिल्म समीक्षक तथा निर्देशक मनोज पण्डितको निष्कर्ष यस्तो छ।
अहिलेको तत्कालीन सरकारले, सञ्चार मन्त्रालयले, चलचित्र विकास बोर्डले जुन एउटा मस्यौदा तयार पारेको छ चलचित्र विधेयक, त्यो चलचित्र विधेयकलाई समग्रमा हेर्ने हो भने यो एकदमै पश्चगामी छ, भन्नाले एकदमै पुरातन सोचको छ। सबभन्दा पहिला त सिनेमाको अवधारणाको विषयमा एकदमै एकदमै पुरानो, यो त प्रारम्भ सिनेमाको सबभन्दा प्रारम्भमा जुन क्यामेरा निर्माण गरिएको थियो त्यसले खिचेको पहिलो चित्र चाहिँ एउटा चलायमान चित्र थियो, जसलाई जुनबाट चाहिँ यो सिनेमाको प्रारम्भ भएको थियो। तर सिनेमा भन्ने अवधारणा चाहिँ धेरै पछि विकास भएको हो, जब ती चित्रहरू चाहिँ कथात्मक रूपमा प्रस्तुत हुन थाले, त्यसले कथात्मक प्रभाव सृजना गर्न थाल्यो, त्यसपछि बल्ल त्यसलाई सिनेमा भनिएको। त्यही भएर हाम्रो सिनेमाको परिभाषामै अत्यन्त ठुलो कमजोरी छ। चलायमान चित्र भन्नेको छ, तर त्यसको सिनेमाको सबभन्दा बेसिक एलिमेन्ट कथात्मकता, कथा चाहिँ छुटेको छ। त्यही भएर चाहिँ यो सिनेमाको परिभाषा गर्नेदेखि नै त्यसको नियतमै एकदमै पुरातन भनेको एकदमै पछाडि फर्केर क्या, धेरै पछाडि, धेरै पुरानो, धेरै पहिलाका मान्छेहरूले सोच्ने अवधारणाको विधेयक बनेको छ।
प्रस्तावित चलचित्र विधेयकको मस्यौदाको परिच्छेद 2 मा उल्लेख भए अनुसार चलचित्र विकास बोर्डबाट इजाजत पत्र नलिई कसैले पनि स्वदेशी तथा विदेशी चलचित्रको निर्माण, वितरण वा प्रदर्शन गर्न र गराउन पाउने छैन। यसको अर्थ विधेयकले जसरी चलचित्रको परिभाषा गरेको छ त्यस अनुसार कथानक चलचित्र, वृत्तचित्र, कार्टुन चलचित्र, एनिमेसन चलचित्र, टेलिचलचित्र, चलचित्र नाटक, विज्ञापन चलचित्र र साङ्गीतिक भिडियो लगायत सबै चलायमान चित्रले खिच्नु अघि बोर्डको अनुमति लिनुपर्नेछ। त्यति मात्र होइन, बोर्डले राखेका शर्त, इजाजत पत्रको अवधि र तिर्नुपर्ने दस्तुर पनि फर्स्यौट गर्नुपर्नेछ र त्यसरी तयार गरेर मात्रै पुग्दैन, त्यसलाई वितरण र प्रदर्शन गर्नु अघि पनि अनुमति अनिवार्य लिनुपर्छ। चलचित्रको यो परिभाषामा राज्यको दृष्टिकोण परिवर्तन भएन भने र यही विधेयक संसदबाट पारित भयो भने कुनै विदेशी नागरिकले नेपालमा विदेशी चलचित्रको छायाङ्कन गर्न चाहेमा त्यस्तो छायाङ्कनका लागि पनि बोर्डबाट स्वीकृति लिनुपर्नेछ।
यसको अर्थ अब कोही विदेशी नागरिकले नेपालमा आएर क्यामेरा वा मोबाइलबाट भिडियो खिच्दैछ भने त्यसमा सरकारले चेक जाँच गर्ने र बन्देज लगाउन सक्छ। त्यस्तै विधेयकको सेन्सर सम्बन्धी व्यवस्थामाथि पनि अहिले फिल्मकर्मीहरूले विरोध जनाइरहेका छन्। सेन्सरका नाममा फिल्मकर्मीका सृजनामाथि सेन्सर बोर्डले लगातार कैँची लगाएर दुःख दिन थालेपछि केही वर्ष यता फिल्मकर्मीले सेन्सर बोर्डको कडा आलोचना गर्दै आइरहेका थिए। पञ्चायतकालमा सुरु भएको यो सेन्सर अवधारणा अब खारेज गरेर विकसित मुलुकमा जस्तै फिल्ममाथि ग्रेडिङ सिस्टम लागू गर्नुपर्ने माग उठिरहेको थियो, तर सरकार फिल्मकर्मीको आवाज सुन्ने पक्षमा देखिएन। चलचित्र क्षेत्रलाई व्यवस्थापन र नियमन गर्न बनेको चलचित्र ऐन 2076 को प्रस्तावित मस्यौदा हेर्दा प्रष्ट भइन्छ, सरकार सेन्सर अवधारणालाई हटाउने भन्दा यसको दायरा अझै बढाएर झन कडा रूपमा प्रस्तुत हुने पक्षमा छ। परिच्छेद 6 दफा 18 को उपदफा 4 मा लेखिएको छ, विज्ञापन, चलचित्र तथा साङ्गीतिक भिडियोको जाँच चलचित्र समितिको अध्यक्ष वा निजले तोकेको चलचित्र जाँच समितिको कुनै सदस्यबाट हुनेछ। त्यस्तै संसदमा दर्ताको तयारीमा रहेको विधेयकको परिच्छेद 7 को दफा 28 मा उल्लेख छ, चलचित्रको इन्टरनेट अपलोड लगायत विद्युतीय कारोबार गर्नका लागि लिनुपर्ने स्वीकृति र गैर कानुनी रूपमा इन्टरनेटमा हुने प्रदर्शन र अपलोडिङ कार्यको नियन्त्रण सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। त्यस्तै नयाँ चलचित्र विधेयकमा फिल्म सुरु हुनु अघि सिनेमा हलमा अनिवार्य राष्ट्रिय गान बजाउनु पर्ने प्रावधान पनि राखिएको छ। निर्माता दीपक राजगिरी, फिल्म निर्देशक दिपेन्द्र लामा, फिल्म समीक्षक योगेश लगायत थुप्रै सरोकारवालाहरूले यो प्रावधानको पनि विरोध गरिरहेका छन्। यसरी राज्य नियन्त्रणमुखी चलचित्र विधेयक ल्याउने तयारीमा रहँदा पनि धेरैजसो फिल्मकर्मी त मौन नै छन्। रजतपटले सम्पर्क गर्दा धेरै फिल्मकर्मीले आफूहरूलाई त्यसबारेमा केही जानकारी नभएको भन्दै कुरा गर्न नै आनाकानी गरे। अधिकांश चलचित्रकर्मीहरूले विधेयकको एउटा बुँदामा चासो दिएको पाइन्छ, त्यो हो स्वदेशी चलचित्र प्रदर्शनमा कोटा प्रणालीको व्यवस्था। यसमा निर्माता र हल सञ्चालक बीच मत बाँझिएको अवस्था छ। तर यो विधेयकमा कोटा प्रणाली बाहेक अन्य थुप्रै बुँदा छन् जसले फिल्मकर्मीलाई गाह्रो पार्न सक्छ, तर त्यसमा फिल्मकर्मीको ध्यान नगएको बताउँछन् मनोज पण्डित।
अहिलेको सबैको बहसको विषय चाहिँ कोटा प्रणालीमा छ। भने चलचित्र कसरी चलाउने, कसले कता फाइदा लिने, कति पैसा कमाउने भन्नेमै सबैको ध्यान आकर्षण अहिलेको सत्ताले, अहिलेको सरकारले, अहिलेको विकास बोर्डले त्यहाँतिर मान्छेलाई बढी फोकस गराइदियो। तर ऐनको सृजनात्मकता, ऐनले निर्माण गर्ने पोलिटिकल त्यसले चाहिँ परिधिहरूको बारेमा कसैलाई मतलब भएन। पावरले कसरी सिनेमा क्षेत्रको, सिनेमाको सृजनशीलतालाई माथि उसले आफ्नो दमन गर्दैछ भन्ने विषयमा कसैलाई पनि मतलब भएन। यो बहसको विषय भएन। यसले गर्दा म के देखिरहेको छु भने सत्ता सफल भइरहेछ, केही हदसम्म सफल भइरहेछ। धेरै मान्छेहरूलाई यसले चाहिँ एउटा राष्ट्रवादी छवि भनेर चाहिँ यसले चाहिँ बहकाउन केही हदसम्म सफल भए पनि यो चलचित्र विधेयक सदनमा जुन ल्याउन खोज्दैछ, यसले केवल चलचित्रलाई मात्र होइन कि यसले होल साहित्यलाई, कलात्मक उत्पादनहरूको लागि र सांस्कृतिक क्षेत्रलाई पनि यसले दमन गर्छ भन्ने कुराको चाहिँ यसले सिनेमाको मार्फत चाहिँ यसले एक किसिमको आफूलाई अभिव्यक्त गरिरहेछ।
हामीले पण्डितलाई सोध्यौँ, यो विधेयक हुबहु लागू भयो भने के हुन्छ त? जवाफमा उनले यो ऐन खतरनाक रहेको टिप्पणी गर्दै यस्तो विश्लेषण गरे।
यस्ता ऐनहरू बने भने त यहाँ अलिकति फरक भन्नेका, अलिकति क्रिटिकल भन्नेका, अलिकति चाहिँ सोसियल इस्युमा सेन्सिटिभ भन्नेका कुनै पनि सिनेमा बन्दैन। कस्तो सिनेमा बन्छ? एउटा केटा र केटी बिचमा प्रेम हुन्छ, एउटा केही ग्रुपहरूको मान्छेहरू पैसा चोर्न जान्छन्, दुःख पाउँछन्, अनि त्यसपछि कस्तो हुन्छ गाउँघरमा चाहिँ छिमेकी छिमेकी अलिकति झगडा हुन्छ, फेरि मेलमिलाप हुन्छ। अब हामी त्यही पुरातन शैलीको सिनेमामा रमाउने सिनेमा बनोस् भन्ने चाहने यो सत्ताले लिएर आएको यो ऐन, यो जुन विधेयक छ जुन संसदमा प्रस्तुत गर्दैछ, यो हाम्रो संविधानले हामीलाई दिएको जुन अधिकार हो, जनतालाई दिएको अधिकार हो, हाम्रो विवेकमाथि उसले गर्न खोजेको जुन हस्तक्षेप छ त्यसले हाम्रो त्यो अधिकारलाई चाहिँ हनन गर्छ। यो संविधान विपरीत को विधेयक आउँदैछ, त्यसको विषयमा चाहिँ साँच्चीकै हामी अहिले जागेनौँ भने चाहिँ हामीले धेरै पछाडि पर्नुपर्नेछ।
वेल, पालो भइसकेको छ एउटा छोटो विश्रामको र यो विश्रामपछि हामी फेरि पनि भेट्नेछौँ।
Welcome back after that short commercial break and you're watching Rajat Pat. अहिलेको फिल्म ट्रेन्डको कुराकानी गर्नुपर्दा फिल्ममा कमेडियन र कमेडी सिन कम्पलसरी देखिन्छ। झन् छक्का पन्जा सिरिजले राम्रो व्यापार गरेपछि सबैको ध्यान कमेडी फिल्म बनाउनेतर्फ देखिन्छ। टेलिसिरियलमा काम गरिरहेका हास्य कलाकारहरू पनि फिल्म बनाउन आकर्षित देखिन्छन्। पर्सि पर्ने गाई जात्रालाई मध्यनजर गर्दै तयार पारिएको हेरौँ यो रिपोर्ट।
कुनै बेला थियो कमेडियनलाई चलचित्रकर्मीहरू जोकर भनेर हेप्थे वा खासै गन्दैनथे। प्राय चलचित्रमा कमेडियनको भूमिका भने छुट्दैन थियो। एक समय नायक राजेश हमाल भन्दा कमेडियन नारायण त्रिपाठी बढी व्यस्त थिए। प्रेमचोरो उपनाम पाएका उनी र नेपाली चलचित्र पर्यायवाची जस्तै थिए। प्रेमचरोको कमेडी नभएको चलचित्र फिक्का मानिन्थ्यो। नारायण त्रिपाठी चलचित्र अभिनयबाट हराएपछि उनीसँगै चलचित्रबाट पनि कमेडी हरायो। केही नगन्य प्रयास त भए तर पहिले जस्तो भएन। त्यसपछि कमेडीको लहर टेलिभिजनका पर्दामा देखिन थाल्यो। दीपक राजगिरी, दिपाश्री निरौलाको समूहले तितो सत्य, शिवहरि पौडेल, जितु नेपाल समूहले जिरे खोर्सानी, केदार घिमिरे, सीताराम कटेलहरूको समूहले मेरी बासै नामका टेलिसिरियल लिएर हास्य व्यङ्ग्य पस्कन थाले, हिट पनि भए। यति बेला टेलिफिल्मका हिट कमेडियन सबैजसो टेलिभिजनको सानो पर्दा छाडेर चलचित्रको ठूलो पर्दामा रमाउन थालेका छन्। सुरुवात गरिदिए दीपक र दिपा समूहले नै। सुरुवातमा 6 एकान 6 चलचित्र बनाउँदा दीपक राजले तितो सत्यदेखि जिरे खोर्सानी र मेरी बासे टिमका मुख्य कलाकारलाई नै गोलबद्ध गर्न सफल भए। यसअघि चलचित्रमा चटनीका रूपमा मात्रै राखिने कमेडीलाई 6 एकान 6मा जनरा नै कमेडी मात्र बनाइएन, कमेडियन नै हिरो बनेर देखिए। चलचित्र प्रदर्शन हुनुअघि कमेडियन हिरो भएको चलचित्र पनि चल्छ भनेर नाक खुम्च्याउनेहरू पछि चलचित्र हिट भएपछि तिनैले अचम्म हुँदै आँखा ताने। पछि दीपक समूहले वडा नम्बर 6 हुँदै छक्का पन्जा सिरिज बनाउन थाले। ब्याक टु ब्याक हिट हुँदै गएपछि कमेडियन र कमेडीलाई व्यवस्था गर्नेहरू नै त्यसपछि पैसा कमाउने यस्तै चलचित्र बनाएर रहेछ भनेर कम्मर कस्न थाले। लुट चलचित्र चलेपछि त्यसको सिकोमा लागेकाहरू छक्का पन्जा सिरिज चल्न थालेपछि भने फेरि कमेडीको पछि दगुरिरहेका छन्। चलचित्रमा कमेडी चल्न थालेपछि टेलिभिजनमा चोटिलो हास्य व्यङ्ग्य पस्केर सबैभन्दा उच्च स्थान बनाएका महजोडी उर्फ मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्य पनि चलचित्रको रङ्गीन दुनियाँमा वर्षौंपछि कमब्याक गर्न आँटिए। उक्त जोडीले बनाएको कमेडी जनराको शत्रु गतिले गतिलो समीक्षा नपाए पनि पैसा भने गतिले कमायो। गत वर्ष रिलिज भएको दाल भात तरकारीले मात्रै सोचे अनुरूप पैसा कमाउन सकेन। यति बेला कस्ता चलचित्र चल्छन् भन्ने पिरलो छ निर्माता निर्देशकलाई। राम्रो कथामा गतिलो पटकथा पहिलो शर्त हो भन्ने जान्दा जान्दै पनि व्यवहारत यो लागू हुन सकेको छैन। बरु अधिकांश चल्यो भने एक्सन नै मात्र बनाउने, कमेडी चल्यो भने कमेडी मात्रै बनाउने। 4-5 वर्ष यता छक्का पन्जा सिरिजले एकपछि अर्को रेकर्ड तोड व्यापार गरिरहँदा टिभी सिरियलका अन्य कमेडियनहरू पनि चलचित्र निर्माणमा आकर्षित हुन थालेका छन्। गत साता मात्रै शिवहरि पौडेलले आफ्नै लेखन तथा निर्देशन रहने गरी चलचित्र लक्खा जवान निर्माणको घोषणा गरे। शिवहरि कहिले दीपक राज समूहका चलचित्र त कहिले मह संसारका चलचित्रमा खेल्दै आइरहेका थिए। अब भने उनले पनि चलचित्रमा हात हाल्ने जमर्को गरेका छन्। उनको टिममा किरण केसी, राजाराम पौडेल, सुरेन्द्र केसी लगायतका कमेडियन हुनेछन् भने दिलीप रायमाझी, प्रियङ्का कार्की, वर्षा शिवाकोटी, सलोन बस्नेत, सरोज खनाललाई पनि शिवहरिले समेटेका छन्। सामाजिक कार्यमा प्रशंसा बटुलिरहेका सीताराम कटेल र कुञ्जना घिमिरेको जोडी पनि अब चलचित्र निर्माणमा जुटेको छ। हप्ता दिन पनि भएको छैन सीतारामले कमेडी जनरामा चलचित्र सेन्टिभाइरस निर्माणको घोषणा गरेको। मेरी बासै छँदाका जोडी केदार घिमिरे छुट्टिएर दीपक राज समूहमा पुगेपछि एक्लिएका सीतारामले सेन्टिभाइरसमा आफू र कुञ्जनासहित दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, कमलमणि नेपाल, राजाराम पौडेल, सूर्यमाला खनाल, बसन्त भट्ट, दीपक आचार्य लगायतका कलाकारको समूह बनाएका छन्। नाम सेन्टिभाइरस भए पनि चलचित्र भने कमेडी जनराकै हुने बताइएको छ। अग्रज कमेडियनहरू एकपछि अर्को गर्दै चलचित्र निर्माणमा लागेर वाहवाही बटुल्नका साथै पैसा पनि कमाउन थालेपछि भर्खर हास्य व्यङ्ग्यको दुनियाँमा छिरेका अनुज कमेडियनहरू पनि किन पछि पर्थे? हिजो आज युट्युबमा प्राय सबै एपिसोड ट्रेनिङमा पर्न सफल भद्रगोल समूहले पनि ठूलो पर्दामा आउने लोभ देखायो। त्यसो त भद्रगोल समूहले एक वर्ष अघिदेखि नै चलचित्र निर्माणका लागि कसरत गर्दै आएको हो। लामो समयदेखि निर्देशनका लागि निश्चल बस्नेतको ताकेदा पनि गर्यो, तर बस्नेतले अन्तिममा आएर चलचित्र नगर्ने जस्तो मनसाय व्यक्त गरेपछि निर्देशकको खोजीमा लागिरहेको छ भद्रगोल समूह।
कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै कहीँ नभएको कमेडी जात्रा यति बेला चलचित्र निर्माणमा लागिरहेको छ। हुन पनि प्रदीप भट्टराईको जात्रा र जात्रा जात्रा जस्तै रामबाबु गुरुङको कबड्डी सिरिज चल्नुमा मुख्य कारक तत्त्व नै संवादमा राखिएको कमेडी पञ्चलाई मानिन्छ। हलमा दर्शक गलल्ला हाँस्न पाउने भएपछि बक्स अफिसमा त्यस्ता चलचित्रको टिकट काट्नेको लर्को नै ठूलो लाग्छ। अनि किन कोही कमेडी चलचित्र नबनाओस्? झन पछिल्ला वर्ष पुराना र नियमित चलचित्र बनाउने भनिएका निर्माताहरू नै निर्माणमा आउन डराइरहँदा उक्त रिक्त ठाउँमा नयाँ निर्माता निर्देशकले मौका पाउन थालेका छन्। टेलिफिल्ममा वर्षौंदेखि कमेडी सिरियल बनाएर दुःख मात्रै पाइरहेकाहरू पनि यति बेला पैसा कमाउने ध्यान नबोकेर चलचित्र निर्माणमा हतारिएका छन्।
रिलिज हुनु अघि नै फिल्म सेन्सर हुन्छ भन्ने त थाहा नै होला, तर यहाँ त फिल्म बन्नु अघि नै सेन्सर भएछ। कारण के होला?
रिलिज हुनुअघि सेन्सरका कारण फिल्म रोकिएको खबर त धेरै सुन्नुभयो होला, तर यहाँ त कुमार भट्टराईले निर्देशन गर्ने तयारीमा रहेको फिल्म दासढुङ्गा 2 त बन्नु अघि नै रोकिएको खबर प्राप्त भएको छ। भट्टराईको निर्देशनमा अपिल विष्टले 3 महिना अघि यो फिल्म निर्माण गर्ने घोषणा गरेका थिए, तर चलचित्र विकास बोर्डले निर्माण इजाजत दिन नै आनाकानी गरेपछि यो फिल्मको निर्माण हुने नहुनेमै अन्यल देखिएको छ। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको रहस्यमय दासढुङ्गा दुर्घटनालाई आधार बनाएर निर्माण हुन लागेको यो फिल्मलाई विकास बोर्डले अनुमति दिन आनाकानी गरेको फिल्म युनिटको गुनासो छ। 3 महिना भइसक्दा पनि बोर्डले अनुमति नदिएको बताउँदै राज्यको यो हरकतप्रति भट्टराई यसरी गुनासो पोख्छन्।
हामीले दासढुङ्गा च्याप्टर 2 यो बनाउने बेलामा पनि यो सबै एउटा प्रोसेसलाई फलो गरेर अन्तिममा कथाको कथासार समेत लिएर गएर चलचित्र विकास बोर्डलाई बुझाइएको हो। अनि विकास बोर्डलाई बुझाइसकिसकेपछि हामी आफ्नो कामको तयारीमा लाग्यौँ। हाम्रो कास्टिङ भयो, राइटिङको काम सकियो, सिनेमाको बजेटिङ लेखेरदेखि लिएर सबै कुरा। अब किनभने पहिले पनि हामीले यही प्रडक्सनले दासढुङ्गाको प्रिक्वेल दासढुङ्गा भन्ने बनाएको थियो 2010मा। यो त्यही सिनेमाको सिरिज भएको कारणले गर्दाखेरि लगभग हाम्रो प्रिपरेसनको टाइम पनि त्यति नै बढी गयो क्या। अनि लगभग 3 महिना जति बितिसक्दासम्म पनि हामीलाई चलचित्र विकास बोर्डबाट सिनेमा इजाजतको लागि बोलाइएन। अनि चलचित्र विकास बोर्डले चाहिँ हामीलाई कुनै पनि उत्तर नदिइसकेपछि हामीलाई के थाहा हुन आयो भने चलचित्र विकास बोर्डले चाहिँ चलचित्रलाई चाहिँ मदन भण्डारी स्मृति प्रतिष्ठानमा स्वीकृतिको लागि के गर्ने भनेर राय सुझावको लागि विकास बोर्डले चाहिँ मदन भण्डारी स्मृति प्रतिष्ठानको मुख ताकिरहेको रहेछ। हामीले पहिले विकास बोर्डले भने अनुसारै विभिन्न सङ्घ संस्थाहरूमा एमाले सम्बन्धी, नेकपा एमाले सम्बन्धी विभिन्न सङ्घ संस्थाहरूमा हाम्रो फिल्मको प्लट सिनोप्सिस दिइसकेका थियौँ निवेदनसहित। मदन भण्डारी स्मृति प्रतिष्ठानलाई पनि हामीले दिएका थियौँ। तर हामी त्यहाँ पुगिसकेपछि मदन भण्डारी स्मृति प्रतिष्ठानले के भन्नुभयो भने, त्यहाँको मान्छेले के भन्नुभयो भने तपाईँहरूलाई सिनेमाको इजाजत दिन मिल्दैन, यो कुनै पनि हालतमा बनाउन लायक सिनेमा होइन, हामी यहाँबाट इजाजत दिन्नौँ भन्नुभयो।
पटक पटक धाउँदा पनि बोर्डले फिल्म युनिटलाई निर्माणका लागि अनुमति दिने या नदिने त्यसको प्रश्न जवाफ दिएको छैन। कथाको सारांश बोकेर फिल्म युनिट मदन भण्डारी स्मृति प्रतिष्ठान पनि पुगिसकेको छ। विकास बोर्डले पनि फिल्मको अनुमति दिनु सट्टा उल्टै फिल्मको स्क्रिप्ट मदन भण्डारी स्मृति प्रतिष्ठान हुँदै राष्ट्रपति कार्यालयसम्म पठाएको बुझिएको छ। यस विषयमा चलचित्र विकास बोर्डका अध्यक्ष कृष्ण भट्टराईसँग बुझ्न खोज्दा उनले कुराकानीका लागि समय अभाव देखाउँदै पन्छिन खोजे। यद्यपि उनले केही मिडियाहरूमा आफूले दिने नदिने टुङ्गो नलगाइसकेको बताइरहेका छन्। उनी भनिरहेका छन्, मदन भण्डारीको विषय भएकाले हामीले स्क्रिप्टलाई राय सुझावका लागि मदन भण्डारी स्मृति प्रतिष्ठान समक्ष पठाएका छौँ। यता फिल्म निर्माण हुनु अघि नै यसरी प्री सेन्सर गरेपछि अहिले केही फिल्मकर्मी यसको चर्को विरोध गर्दै सामाजिक सञ्जालमा उत्रिएका छन्। सन् 2010मा दासढुङ्गाको पहिलो संस्करण बनाएका निर्देशक मनोज पण्डितले आफ्नो फेसबुक मार्फत सरकारको यो गतिविधिको विरोध गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, राजनीति सिनेमाको शक्तिदेखि डराउँछ। उनीहरू सिनेमाले आफूहरूलाई प्रश्न सोधेको रुचाउँदैनन्, त्यसैले यसरी दमन गर्छन्। फिल्मको सृजनात्मक स्वतन्त्रतालाई हनन गर्ने यस्तो कार्यको म घोर निन्दा र भर्सना गर्छु। पण्डितले दासढुङ्गा निर्देशन गर्दा अहिले जस्तो निर्माण इजाजत लिन समस्या आएको थिएन। दासढुङ्गा 2 फिल्मको थिम पोस्टरले राष्ट्रपति, प्रधानमन्त्री, राजनीति र दुर्घटनालाई खेलाउन खोजेको संकेत गरेको थियो। त्यसकारण पनि राज्य यो फिल्मको निर्माण इजाजत दिन डराएको अनुमान गरिएको छ।
फिल्मले दासढुङ्गा हत्या हो कि दुर्घटना भन्ने प्रश्नको जवाफ पनि खोज्ने निर्माण युनिटको दाबी छ। निर्माण इजाजत नपाउँदा फिल्मका लागि कलाकारहरू पनि पक्का भइसकेको अवस्था छैन। यसअघि दासढुङ्गामा सौगात मल्ल, अनुप बराल, सञ्चिता लुइटेल, दयाहाङ राई लगायत कलाकारको अभिनय थियो। अहिले पनि केही पुरानै कलाकार दोहोरिने सम्भावना भने छ। मदन भण्डारी र जीवराज आश्रितको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परी मृत्यु भएको थियो। त्यसयता सरकारी र नागरिक स्तरमा विभिन्न छानबिन समिति बने पनि दुर्घटनाको सत्य तथ्य अहिलेसम्म बाहिर आउन सकेको छैन। जीप चालक अमर लामाको 2060 साल असार 11 गते किर्तिपुरमा रहस्यमय हत्या भएपछि यो घटना झन रहस्यमय अवस्थामा छ र यसैलाई कथा बनाउन खोजेको दासढुङ्गा 2ले अहिले निर्माण अनुमति पाउन नसकेको हो। यसरी बोर्डमा निर्माण अनुमति नपाएर फिल्मकर्मीले दुःख पाएको यो नै पहिलोपल्ट भने होइन। तत्कालीन बोर्ड अध्यक्ष राजकुमार राईको कार्यकालमा निर्देशक गणेश देव पाण्डेले फिल्मको नाम गाजा बाजा राखेकै कारण निर्माण इजाजत पाएका थिएनन्। नाम परिवर्तन गर्न नमानेपछि उनी विकास बोर्ड विरुद्ध अदालतसम्म पुगेका थिए। अन्त्यमा गको माथि चन्द्रबिन्दु हटाउने शर्तमा उनले फिल्म प्रदर्शन गर्ने अनुमति पाएका थिए।
के मदन भण्डारीको कथामा आधारित चलचित्र दासढुङ्गा 2 बन्ला त? हेरौँ कतै चलचित्र विकास बोर्डको मन फर्किहाल्छ कि? वेल, चलचित्र क्षेत्रका तिता मिठा कुराकानी गर्दा गर्दा हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। And it's time to bid a goodbye to you guys. Namaste.